म प्रहार। सुन्ने कथामा तपाईहरुलाई आज एउटा लेख वाचन गरेर सुनाउँदैछु। यो लेख विश्वकप फुटबलसँग रिलेटेड छ र लेखको शीर्षक छ रोनाल्डो प्रसाद। लेख लेख्नु भएको छ सुरेश बडालले। सन् 1998 को विश्वकपको रौनक सबैतिर छाएको थियो। कोही अर्जेन्टिनाले जित्छ भन्थे, कोही ब्राजिलले जित्छ भन्थे, कोही भने यसपालि हल्यान्ड पनि खतरा छ भन्थे, कोही चाहिँ डेभर सुकरले गोल हान्या हानै छ, नयाँ आएको क्रोसियाले पो लान्छ कि क्या हो भन्थे। अलि अल्टर बन्ने वा एकदम देश दुनियाँ देखे बुझेको सुकिला मुकिला सज्जनहरू कोही इटाली र कोही इङ्ल्यान्डको समर्थक बनेर वडा अध्यक्ष नै भए जस्तो गमक्क पर्थे। जर्मनीलाई न्यासे पारेर जर्मनले जित्छ भनेर कुल पल्टिनेको पनि कमी थिएन। छिमेकतिर गाईगुई चल्न थाल्यो, आज सबैजना वर्ल्ड कप हेर्न जाने अरे। हैट, के आपत आइलाग्यो मलाई। के हो यो वर्ल्ड कप भनेको? एकछिन त अलमल्ल परे। तनी हेर्न जाने हो? अझ आमाले समेत सोधेपछि दाईहरू पनि जान तयार रहेछन् भनेर बुझ्यो। वल्लो घर पल्लो घरका दाई काकाहरू सबैजना वर्ल्ड कप हेर्न जानलाई साँझमै खाना खाइवरी निस्किसकेछन्। मलाई यति बेलासम्म अत्तो पत्तो थिएन। अब म एक्लै छुट्नु भो त। हतारिएर खाना खान बसेँ। आमाले पस्किदिनु भयो। वर्ल्ड कपको चासो भन्दा पनि सबैजना जाँदा आफू मात्र छुटिएला भन्ने पीरले गर्दा कपाकप खाना खाएर निस्किएँ। असार साउनको गर्मी बिदा भएकोले स्कुल जानु पर्ने थिएन। पढाइको तनाव नहुँदा निन्द्राको सुर्ता थिएन। त्यसैले वर्ल्ड कप हेर्न भनेर टोलभरिका दाई काका साथीहरू लाइन लागेर निस्क्यौं। जानुपर्ने अलि परै थियो। बाटो केही अप्ठ्यारो थियो। बर्खा मासको रात मस्त अँध्यारो थियो। तर पनि वर्ल्ड कपको रौनकले औलो दिएर हामीलाई जतनले डोरिआएको थियो। टिभी भएको घरको आँगनभरि चप्पलको आमसभा चलिरहेको रहेछ। जोडी बाँधेर ढोकातिर फर्किएर बसेका कति चप्पलका जोडाहरू त आगन्तुकको लात खाएर एक अर्कासँग अलग समेत भइसकेका रहेछन्। हुलमुलमा जिउ जोगाउनु भने झैँ मैले एक हप्ता अघि मात्र किनेको पायल चप्पलका जोडीलाई पारिजातको बोटमुनि लगेर लुसुक्क लुकाएँ। पिँढी छेउको कोठा लगभग भरिएका दर्शकहरू ढोकाको आडमा झ्यालको डिलमा समेत अट्टाइ नअटाइ बसिरहेका थिए। मैले ढोकामा उभिएका दाईहरूको काखी र कम्मरको ग्यापबाट भित्र चियाएँ। कोठाको एक कुनामा 14 इन्चको एक थान ब्ल्याक एन्ड व्हाइट टिभी बसिरहेको थियो। टिभीमा फुटबलको घम्साघम्सी चलिरहेको थियो। हरे, बल्ल थाहा पाएँ, वर्ल्ड कप भनेको त फुटबलको विश्वकप पो रहेछ। देश देशका टिमहरू भिड्ने टुर्नामेन्ट पो रहेछ। वर्ल्ड कपलाई वर्ल्ड कप भनेका रहेछन्। मैले त्यही वर्ल्ड कपबाट थाहा पाएँ मोरक्को, क्रोएसिया, जमैका, ट्युनेसिया जस्ता देशहरूको नाम। भित्र बसेकाहरू गोल गोल भनेर कराउँथे। बाहिर ढोकामा बसेकाहरू पनि उनीहरूसँगै कराउँथे। जोसै जोसमा झ्यालमा बसेका कोही कोही त गोबरको थाप्लो झरे झैँ प्यात्त भुइँमा झरेर बसेकाहरूको काखमा हाम फाल्न आइपुग्थे। तर ढोका बाहिरै उभिएको मलाई सल्यान्टारसम्म थियो। कति बेला कराउने हो, कति बेला चुप लाग्ने हो, केही मेलोमेसो भएन। बेला बेला कोही सुर्ती थुक्न निस्कन्थे, कोही चुरोट सल्काउन बाहिर आउँथे। ब्रेक भएको बेला एकैचोटि झरप झुरुप मुत्न पनि निस्कन्थे। अनि अलि पर बाटो छेउमा अटेन्सन बनेर उभिएका आर्मी झैँ लहरै उभिएर बाटो भिजाउँथे। त्यही बेला टिभी कोठामा मान्छे साटाफेर हुन्थे। बाहिर उभिएकाहरू भित्र गएर अङ्ग्रेजीको होमवर्कमा खाली ठाउँमा मिल्ने शब्द भरे झैँ खाली ठाउँमा मिल्ने मान्छेले भर्थे। कोही भने फर्केर आएर आफू बसेको ठाउँमा अर्को मान्छे मुन्टिएको देखेर मुरमुरिन्थे। भुरालाई भए ती तिग्रेहरूले कान समातेर उठाइहाल्थे। तर अगाडि उभिएका दाईहरूसँगै सर्दै सर्दै भित्रको एउटा कुनामा बसेको मलाई उठाउन धन्न कोही आएन। ब्रेक सकिएर गेम फेरि सुरु भयो। फेरि सबैजना जोसमा आउन थाले। उनीहरू फेरि गोल गोल भनेर कराउँथे। हान दयाराम हान भनेर एकजना ठुल्बा आफ्नै तिग्रा पड्काएर कराए। मलाई चाहिँ खेल्ने मान्छे नेपालकै रहेछ भन्ने लाग्यो। तर त्यो मान्छे फ्रान्सको थुराम भन्ने खेलाडी रहेछ भन्ने मलाई पछि मात्र थाहा भयो। बुढाहरू खेलाडीलाई अनेक नाम दिन्थे। क्यामरुनको सामुएल इटोलाई ठिटो भन्थे, इटालीको रोबर्टो बाजियोलाई बाजै भन्थे, अझै अर्जेन्टिनाको ग्याब्रिएल बाटिस्टुटालाई त पातकी बुढाहरूलाई लाजै लाग्ने नाम राखेका थिए। गाउँमा पहिलोचोटि टिभीमा वर्ल्ड कप हेर्न पाएकोमा सबै खुसीले मखलेल थिए, जोसले फुलेल थिए। सबै कराउँदै गर्दा बाहिर एकजना दाई आइपुगे। काठमाडौँबाट त्यही दिन आइपुगेका दाई गाउँको रमिता हेर्न निस्किएका रहेछन्। उनले ढोकामा आएर उभिएर यसो भित्र निहाले अनि भने, थुइक्क तिमीहरूलाई हेर्न पाए पुग्यो होइन?
यो हिजोको गेमको हाइलाइट हेरेर नि के स्याल कराएको जसरी हुइँ हुइँ गरेर कराइरा, रेडियो सेडियो सुन्ने गरिया छैन? आजको गेम त राति 12 बजेपछि मात्र छ। सबैजना जिल्ल परे। म चाहिँ एक निन्द्रा सुतेर आउँछु है भनेर बुढा सबैको जोसको आगोमा एक बाटा पानी फ्याँकेर गए। दर्शक दीर्घा चिसियो। यो गेम त फलानुले जितिसक्या छ रे भनेर एउटा मुसमुन्द्रे यति बेला आएर बाठो पल्टियो। हुन पनि वर्ल्ड कप आधा सकिएपछि मात्र यो घरमा टिभी आइपुगेको थियो। दिनभरि बारीको पाटामा एन्टिना घुमाएर चार पाँचजना लाठेहरूले तरतरी पसिना चुहाएर वर्ल्ड कप हेर्ने च्यानल टिपाएका थिए। अनि आज ग्याम हेर्ने भनेर अघि साँझ यी सबै भुराभुरी, अल्लारे र बुढाबुढी समेत धोइरिएका थिए। केही मान्छे बिस्तारै लाखापाखा लागे। मलाई भने रातिसम्म बस्न सक्छु कि सक्दिनँ भनेर आफैमाथि शङ्का भयो। तर टिभीमा अनेक चित्र देखिँदै थिए। हिन्दी च्यानल न पर्यो। अनेक नौटङ्की, नाचगान, साबुन सरफ र तेलका विज्ञापन पनि बजेकै थिए। रौसे, छिचौरे र उटपट्याङ दाईहरूका अनेक हाँसी मजाक चलिरहेकै थियो। यतिको रमिता भए के चाहियो? मलाई पनि अब भने कुखुराको पखेटाले चल्ला चेपे झैँ वर्ल्ड कपको रमाइलोले छपक्कै छोप्यो। राति कसको ग्याम भयो, कस्तो ग्याम भयो केही थाहा छैन। केटाकेटीको कचिलो निन्द्रा न पर्यो। निदाइसकेको हुँदो रहेछु, तर मान्छेहरू गोल भनेर कराउँथे। म झसङ्ग बिउजिन्थेँ। आफूलाई भित्तामा अडिसिएको पाउँथेँ। जरकजुरुक भएर टिभीमा हेर्थेँ अनि फेरि लोलाउँथेँ। डुङ्गा लड्यो, डुङ्गा लड्यो, छेउमा टाँसिएर ग्याम हेरिरहेका दाई कराए। म तर्सिएर बिउजिएँ। टिभीमा हेरेँ, डुङ्गा नै देख्दिनँ। एउटा खेलाडी पो लडेको रहेछ। ज्या, तालमा चलाउने डुङ्गा लडेको होइन रहेछ। ब्राजिलको क्याप्टेनको नामै डुङ्गा रहेछ भन्ने कुरा पनि अलि दिनपछि नै थाहा पाएँ। रोनाल्डो, रोनाल्डो, रोनाल्डो। यसपालि हल्ला अलि चर्को भयो। आँखा च्यातेर हेरेँ। टाउको तालु चिन्डे भएको 9 नम्बरको जर्सी लगाउने खेलाडीले फुतुतु बल दौडाएर लगेर ड्याम्मै गोल हानी त गो। यो रात र अझै अरू रातहरूले गर्दा मेरो मनमा ब्राजिल र रोनाल्डो मनमा गढ्ने गरी बसे। त्यसमाथि स्कुलको किताबमा फुटबलको राजा भनेर पेलेलाई भनिन्छ अनि पेले ब्राजिलका हुन् भनेर पढेकै थिएँ। एक दुई दिनपछि हाम्रो गाउँमा पनि रोनाल्डोहरू देखिन थाले। सबैभन्दा पहिले माथिल्लो गाउँको रोशनले रोनाल्डो बन्ने चक्करमा आफ्नो खप्परलाई तालो चिन्डे पारेछ। त्यसपछि आफ्नो हुँदा खाँदाको सेतो रङको गन्जीमा पछाडिपट्टि कालो मसीले बडो मेहनतले ठूलो आकारको नाइन बनाएछ। त्यसपछि त्यो नाममाथि अङ्ग्रेजीमा रोनाल्डो लेखेछ। ऊ त्यो गन्जी लगाएर गाउँभरि मस्किँदै हिँड्थ्यो। तेरो गन्जी भएन, ब्राजिलको गन्जी पहेँलो छ, तेरो सेतो भयो। एकजनाले रोशनको आलोचना गर्दै भनेछ। इस हो, सेतै हो, रोशनले जिद्दी गरेछ। यी दुई भाइको ठुलै भनाभन भएछ। रोशनले श्यामसोयत टिभीमा देखेको ब्राजिलको जर्सी सेतो थियो, त्यसैले उसले बाजी राख्यो। भोलिपल्ट प्रमाण ल्याउने भनेर यी बाजी राख्नेहरू छुट्टिए। भोलिपल्ट बाजी राख्ने मान्छेले कान्तिपुर पत्रिकाको पछाडिको बाहिरी पातोमा छापिएको रोनाल्डोको तस्बिर फोटो ल्याएर देखायो। रोशनले चाहिँ घटना र विचार भन्ने श्यामश्वेत पत्रिकाको फोटो ल्याएर देखायो। बाजी हार्ने भएपछि रोशनले भन्यो, यस्ता जाबो रङ त पत्रिकाले जस्तो नै लगाइदिन सक्छ, प्रिन्टिङ मेसिनमा पहेँलो रङ हालिदियो होला। खासमा रोशनलाई बाजी हार्न मन थिएन। एक त बाजी ठोकेको 50 रुपियाँ ठुलै रकम थियो, अर्को फेरि नयाँ पहेँलो गन्जी किनेर त्यसलाई पनि बिगार्नुपर्ने थियो। त्यसैले ऊ काँचो करेला टोके झैँ तितो बोली बोलेर छड्किएको थियो। रोशनको आफ्नो नामको अगाडिको रो र रोनाल्डोको रो मिलेर त्यसै उसै रोमाञ्चित भएको थियो। वर्ल्ड कप सकिएपछि पनि उसले आफ्ना नोट कापीहरूमा रोशन रोनाल्डो लेख्थ्यो रे। अझ जिल्ला स्तरीय परीक्षा अघि त उसले आफ्नो नाम फेर्न मिल्ने भए रोनाल्डो प्रसाद लामिछाने भनेर नाम फेर्ने योजना समेत बनाएको थियो रे। खैर, रोशनको कुरा यहीँ छोडौँ। रोनाल्डोको जस्तो कपाल खौरिने अरू पनि धेरैजना देखिएका थिए। तीमध्ये पौडेल पुरेतको छोराले त मारी खप्की खाएको थियो। तेरीमा गदा, तेरो बाउ यहाँ जिउँदैछु, त नाथे टुप्पी समेत नराखी कपाल खौरिने? मेरो क्रिया बस्या होस् भनेर पुरेत बाले छोराको गर्दन न्याकेको खबरले पनि त्यसबेला तात्तातो समाचार बनेर गाउँ हल्लाएको थियो। वर्ल्ड कपले तताउँदै तताउँदै घिच्याएर ल्याएर सबैलाई फाइनल म्याचको भुङ्ग्रोमा जागिदियो। मध्यरातमा फाइनल हेर्नेको घुइँचो लाग्यो। यसपालि त अचम्म भो, आयोजक फ्रान्सले उल्कै पो गर्यो। हाम्रो रोनाल्डोले अघिपछि जस्तै फुतुतु छलाएर गोल लगेर हानेको हेर्न हामी आतुर भइसकेका थियौँ। गोल हानेपछि एउटा हातको चोर औँला हल्लाउँदै कुदेको हेर्न आतुर थियौँ।
दुई हातका दुई चोर औँला आकाशतिर देखाएर हल्लाएर मुसुक्क हाँसेको हेर्न हामी रोनाल्डो प्रेमी अति नै आतुर थियौँ। तर यस्तो हुँदै भएन। बरु ब्राजिलको डिबक्सभित्र बुरुक्क उफ्रिएर तालुको कपाल पातलो भएको एउटा खेलाडीले ड्याङ्ग हेड हानेर गोल हानिदियो। त्यसपछि ऊ आफ्नो जर्सीलाई पेटतिरबाट उचालेर चुप्पा खाँदै कुद्यो। एक्लै नपुगेर जिदाने भन्ने त्यो मोराले अर्को गोल पनि हानिदियो। ब्राजिल विरोधी चार पाँचजना दुखी आत्माले संसार आफैले जिते जसरी खुसी मनाए। हामी ब्राजिलवादीहरू खिन्न भयौँ। फ्रान्सले ब्राजिललाई 3 गोल ठोकेर त्यो सालको वर्ल्ड कप उचाल्यो। वर्ल्ड कप सकियो, बर्खा मास सकियो, गर्मी बिदा पनि सकियो, तर ब्राजिल र रोनाल्डोको प्रभाव जीवनभर रहने भयो। बिदापछि स्कुल आउने धेरैले वर्ल्ड कपको कुरा गर्थे। तालु चिन्डे रोनाल्डोलाई नचिन्ने कोही थिएन। हाम्रो कक्षामा पनि एउटा साथी रोनाल्डो कट कपाल काटेर आयो। केटाहरूले उसको तालु सुमसुम्याउँदै उसलाई ओए रोनाल्डो भन्थे। कोही चाहिँ रोनाल्डोको टुप्पी छैन, यसले त टुप्पी नै राखेर रहेछ भन्थे। मैले पनि उसलाई टाउको रोनाल्डोको जस्तै बनाउने भए टुप्पी पनि काट्नुपर्छ भन्ने सल्लाह दिएँ। तर अघिदेखि चुपचाप बसेको उसले आँखाबाट आँसुको ढिक्का खसाल्यो। मैले केही बुझिनँ। पछि मात्र थाहा भयो, खासमा फ्रान्समा वर्ल्ड कप चलिरहँदा उता उसले आफ्नो बुवालाई गुमाएको रहेछ। सारा दुनियाँ फुटबल हेरेर रमाइरहँदा उसको जीवनमा भने दुःखको पहाड खसेको रहेछ। उसले बर्खी बार्न लगाएको सेतो टी-सर्ट हेरेर एउटा साथीले भन्यो, यो गन्जी पनि पहेँलो हुनुपर्ने थियो। हामीले त रङ्गीन टिभीमा हेरेको ब्राजिलको गन्जी पहेँलो थियो। यसपालि भने ऊ धुरु धुरु रोयो। उसको जीवन त उसको बा गएसँगै श्याम श्वेत भइसकेको थियो। आजकल पनि वर्ल्ड कप आउँदा म ब्राजिलकै समर्थन गर्छु, रोनाल्डोलाई सम्झिन्छु, रोशन सम्झेर हाँस्छु अनि उही बुवा गुमाएको साथी सम्झेर भावुक हुने गर्छु।